नमस्कार साथीहरू, 4K video Nepal Ratna Bhandari YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आज चाहिँ म तपाईहरुलाई आज राति 2 बजे 3 बजेदेखि आएको बाढीले चाहिँ काठमाडौँमा धेरै क्षति गरेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर। म चाहिँ सो भिडियो देखाउन गइरहेको छु। साथीहरू, आज चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो युएन पार्कको साइडको चाहिँ भिडियो हो। यहाँ चाहिँ यसरी माथिबाट यो बारको माथिबाट नै पानी यसरी बगिराखेको छ। यहाँ यो थापाथलीको सुकुम्बासी बस्ती हो। यो चाहिँ यो सुकुम्बासी बस्ती पारिपट्टिको चाहिँ थापाथली हो। यो थापाथलीको सुकुम्बासी बस्तीहरू चाहिँ यसरी बस्तीको साइडमा चाहिँ त्यति पानी पसेको रहेनछ। यहाँबाट आएर चाहिँ यसरी खोला अझैसम्म नि अझै ठुलो भइराखेको छ। यहाँ चाहिँ खोला चाहिँ अझ उताको तुलनामा अझ यो यतातिर त्यति क्षति भनी गरेको छैन। यहाँ चाहिँ यो युएन पार्कको साइडको ठाउँ हो साथीहरू। यो चाहिँ परको पुल चाहिँ थापाथलीको पुल हो। यो पुलबाट चाहिँ यसरी खोला चाहिँ यसरी बढिराखेको छ। यहाँ थापाथलीको पुल चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ सुकुम्बासी बस्ती हो। साथीहरू, यो चाहिँ युएन पार्क। यहाँ चाहिँ पार्कहरू छ। यहाँ पार्कभित्र पनि यसरी बाढी पसेको छ साथीहरू। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसरी यो यहाँ पार्कको भित्र पानी जमेर चाहिँ यस्तो यस्तो भइरहेको छ। यी लेदो सहितको पानीहरू छ यो पार्कभित्र पनि। यहाँ चाहिँ यसरी बाढी आइरहेको छ। पारिपट्टि यो सुकुम्बासी बस्तीमा नि बाढी छिरेछ सायद। यहाँ यसरी बाढी अझै पनि आइराखेकै छ साथीहरू। यो चाहिँ युएन पार्क। साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ यो युएन पार्कको एरियाभित्र यसरी बाढी अझै यहाँ यसरी पानी गइराखेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले पुरै पार्क यो जुन बार छ यो बारको बार जति हाइटमा चाहिँ यसरी बाढी आएको रहेछ। किनभने यो बारमा हेर्नुहोस् अझै यो फोहोर कसिङ्गरहरू यसरी अड्काएर राखिरहेको छ। यो पार चाहिँ पुरै डुबेको रहेछ साथीहरू। राति चाहिँ यो पार पुरै डुबेको रहेछ। यतापट्टि यसरी यहाँ सक्नुहुन्छ तपाईँले पारिपट्टि जुन त्यो नर्कटको बोट कति माथिसम्म नै लतारिराखेको छ त्यति हाइटसम्मको चाहिँ बाढी आएको रहेछ राति चाहिँ। साथीहरू, यो चाहिँ युएन पार्क हो। यो ललितपुरको युएन पार्कमा चाहिँ यसरी बाढी छिरेको छ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यो पार्कभरि यसरी बाढीले चाहिँ यस्तो यस्तो पानी जमिराखेको छ पार्कभित्र नै साथीहरू। यो चाहिँ युएन पार्कमा चाहिँ यसरी बाढी छिरेर यो युएन पार्कको जुन पर्खाल नागेर चाहिँ यसरी पार्क चाहिँ पुरा भरिएको छ। यो अझ घटिसकेको रहेछ साथीहरू। यो पानीको लेभल चाहिँ यहाँ म देख्न सक्छु यति लेभलमा थियो। यो जुन यो मेच कुर्सीको भन्दा पनि माथि हाइटमा यो रुखको फेदमा जुन यो पानीले भिजेको त्यो डाम छ, यहाँदेखि चाहिँ तल पानी बसेको रहेछ। झन् यो माथिको बाटोको लेभलमा आउन लागेको रहेछ पानी। यसरी युएन पार्कमा पनि पुरै डुबान भएको छ साथीहरू। यो चाहिँ बागमती पुल, ललितपुर जाने पुल हो। यहाँबाट चाहिँ म यता जाँदैछु। यहाँ पारिपट्टि च्यासल रङ्गशालाको तलपट्टिको भिडियो हो यो चाहिँ। यहाँ यतापट्टि बागमती अनि हनुमन्ते खोला चाहिँ यहाँ आएर मिसिन्छ। यो चाहिँ बागमती दोभान पनि भन्छ यो ठाउँलाई। यसरी उता लेफ्टतिरबाट आउने चाहिँ बागमती नदी हो भने राइटतिरबाट आइराखेको चाहिँ हनुमन्ते अनि मनोहरा मिसेर आइराखेको छ। यो चाहिँ यहाँ पनि यसरी यो वाल छ, जुन यो करिडोरको वाल भन्दा पनि अझ माथि पनि अझै पानी जमिराखेको छ। यति माथिबाट यसरी पानी आइराखेकै छ अहिलेसम्म। यहाँ यति डुबान भइराखेको छ। यो यतापट्टिको होचो ठाउँहरू पुरै डुबान भइराखेको रहेछ। यो हिमालय कलेज रहेछ यता साइडमा। अनि यतातिर चाहिँ यसरी यो दायाँतिरबाट आउने चाहिँ हनुमन्ते खोला भने बायाँतिरबाट आउने चाहिँ यो बागमती हो। यसरी यहाँ मिसिएर चाहिँ यता गइराखेको छ यो खोला। यहाँबाट आएर चाहिँ यसरी यो यत्रो खोला बनेको। यतानिर यहाँनिर पुरा डुबान भइराखेको छ। यो शङ्खमूल एरिया हो क्या हो। यहाँ यसरी यो पार्कहरूमा नि पुरै बाढी पसेर यसरी बिगारेको छ। यो चाहिँ शङ्खमूल पार्क होला सायद। यहाँ पर एउटा ठुलो शङ्ख पनि राखिएको रहेछ।
हेलो, म यहाँ शङ्ख पार्क आइरहेको।
यो चाहिँ ललितपुरको रङ्गशाला जुन यहाँ चाहिँ बाढीले यहाँ पनि यसरी क्षति पुर्याएको रहेछ। यो चाहिँ ललितपुरको यो फुटबल रङ्गशाला हो सायद। यो चाहिँ यहाँबाट चाहिँ यसरी यो तल रङ्गशालाको यसरी यतापट्टिको वाल भत्काएर चाहिँ पुरै पानी यो रङ्गशालाको यो गेटबाट छिरेर चाहिँ पुरै रङ्गशालाभित्र चाहिँ बाढी पसेको रहेछ। यो पारिपट्टि चाहिँ ललितपुर हो भने यो वारीपट्टि चाहिँ काठमाडौँ पर्छ। यसरी बाढीले चाहिँ धेरै क्षति गरेको रहेछ। यहाँ चाहिँ यो जुन माथि देखिरहेका छौँ यो चाहिँ हाम्रो यहाँ साइडमा चाहिँ यो बाटो हो। बाटो नै यसरी भत्काएर चाहिँ बारहरू भत्काएर चाहिँ यहाँबाट चाहिँ पुरै बाढी पसेर रङ्गशालामा बाढी पसेर चाहिँ यस्तो भएको अवस्था छ। यहाँ चाहिँ यो खोलाको साइडमा चाहिँ यसरी काठमाडौँपट्टि चाहिँ साइडमा चाहिँ यसरी यो खोलामा यसरी रेलिङ हालिएको छ। यो चाहिँ खोलामा मान्छेहरू नजाउन् नलडुन् भनेर यसरी एकदम राम्रो बनाएको रहेछ यो रेलिङ हालेर। यो चाहिँ काठमाडौँपट्टिको एरिया हो भने यो पारिपट्टिको चाहिँ ललितपुर एरिया हो। यहाँ चाहिँ यसरी बाटो नै यसरी बाटो जुन उताबाट आउने बाटो छ यो नै यसरी भत्काएर चाहिँ यहाँबाट चाहिँ यसरी बाढी पसेर रङ्गशालाभित्र पनि बाढी पसेको रहेछ। यहाँ अझै पनि बाढी धेरै आइराखेकै छ। यहाँबाट चाहिँ यतापट्टि साइडमा भन्दा उतापट्टि साइडमा चाहिँ बढी पानी गइराखेको रहेछ। साथीहरू, अहिले चाहिँ म यो कोटेश्वरको जुन शङ्खमूल जाने बाटो छ यहाँ आइपुगेको छु। यो पारी चाहिँ ललितपुर हो भने यता साइड चाहिँ यो कोटेश्वरको पछाडिपट्टिको साइड पर्छ, शङ्खमूल तिर जाने बाटो पर्छ यो चाहिँ। यहाँ चाहिँ राति यति बाढी आएको थियो, यो चाहिँ जुन पुलभन्दा माथिबाट बाढी गइराखेको थियो। तपाईँहरू अन्दाज गर्न सक्नुहुन्छ, यहाँ पुलमा बाढीले बगाएर ल्याएको धुलो कसिङ्गरहरू त्यहीँ अड्काएर राखेको छ। यो एरिया चाहिँ पुरै पुरै डुबान भएको थियो। यो करिडोरको रोडभन्दा नि माथिसम्म चाहिँ यसरी डुबेको रहेछ राति चाहिँ। यो चाहिँ पुरा यस्तो बाढी आइराखेको छ अझै पनि। यहाँ चाहिँ यसरी यो साइडको बारहरूमा चाहिँ पुरा बाढीले बगाएर ल्याएको यो झारहरू कसेरहरू चाहिँ यसरी यहाँ अड्काएर राखेको छ। यसरी धेरै ठुलो बाढी आएको छ साथीहरू। यो बाढीको लेभल चाहिँ आज कहाँसम्म पुगेको छ भने म तपाईँहरूलाई देखाउन गइराखेको छु। यो पुल छ जुन, यो पुलको भन्दा पनि पुल क्रस भएको रहेछ बाढीले भने। यता चाहिँ यसरी यो वालहरू नागेर पनि माथि गएको रहेछ। अझै पनि बाढी केही घट्न त घटिसकेको छ रातिको भन्दा। साथीहरू, तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू लाइक गरिदिनु होला। जसले सब्सक्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमाझ ल्याउने प्रयास गर्ने नै छु साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ अझै पनि बाढी, अझ यसरी पानी आकाशबाट पर्ने पानी बन्द भइसक्दा पनि अझ यो टाइमसम्म पनि यत्रो बाढी अझै आइराखेको छ। यहाँ यसरी यो बाढीले चाहिँ धेरै क्षति पुर्याएको छ आज चाहिँ। यहाँ पारिपट्टि नगर पुलिसहरू यसरी हिँडिरहनु भएको छ खोलाको साइडतिर भने। यताभित्र CPN UML भन्ने यो सायद यो कुन पार्टीको कार्यालय हो कि के हो, यहाँ पनि यसरी बाढी पसेको रहेछ। यस्तो बाढी आएको छ साथीहरू, यसरी पुरै भित्रसम्म बाढी पसेर यसरी भइरहेको छ। यो पुलमा यति माथिसम्म क्रस गरिरहेको छ। यो फोहोर कसेरहरू चाहिँ यो पुलभन्दा अझ माथिबाट गइराखेको छ। यहाँ चाहिँ यस्तो बाटो नै पुरै ब्लक भइराखेको छ। यहाँबाट चाहिँ यसरी खोला यो पुलभन्दा माथिबाट गइराखेको छ। यो चाहिँ ग्वार्कोको पुल हो। यो ग्वार्कोको पुलबाट चाहिँ मैले यो बाढीको भिडियो खिच्दैछु। यतातिर चाहिँ यो कोटेश्वर चोक जाने बाटो यो भयो भने यो ग्वार्कोको पुल। यता चाहिँ ग्वार्को चोक ललितपुर जाने बाटो। चाहिँ बाढी चाहिँ अहिले अलिक घटिसकेको छ। यो चाहिँ राति चाहिँ धेरै माथिसम्म आएको रहेछ बाढी।
कोटेश्वरको नरेफाँट स्थित हो। यहाँ चाहिँ यसरी बाढीले यहाँ पनि धेरै माथिसम्म बाढी पसेको छ। यो यता दायाँतिरबाट आउने चाहिँ हनुमन्ते खोला हो भने यो चाहिँ मनोहरा खोला हो। यो चाहिँ दुईटा खोलाको दोभान यहाँ आएर यो टिकाथलीको पुलमा आएर यसरी मिसिन्छ। यहाँबाट चाहिँ यसरी बाढीहरू राति चाहिँ 3-4 बजेको समयमा चाहिँ बाढी यो बाटोभन्दा पनि अझ माथि, जुन यो बाटोबाट पनि 1 मिटर चाहिँ माथिसम्म थियो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटोको करिडोरको साइडको झारहरू यति यसरी लतारिराखेको छ। यहाँ यसरी चाहिँ मान्छेहरू चाहिँ यता भित्रको यता बाटोको पारिपट्टिको घरहरूमा पसलहरूमा चाहिँ यसरी पानी पसेर पानी निकाल्दै हुनुहुन्छ यसरी बाढीले। यसरी चाहिँ यो बाढीले बेला बेलामा चाहिँ असर पुर्याइराखेको छ खोलाको किनारको बासिन्दाहरूलाई। यो चाहिँ मनोहरा खोला र हनुमन्ते खोलाको चाहिँ दोभान हो। यता दाहिनेतिरबाट आउने चाहिँ मनोहरा खोला हो भने यताबाट आइरहेछ यो ठुलो खोला, यो चाहिँ हनुमन्ते खोला हो। यहाँ हनुमन्ते खोला र मनोहरा खोलाको दोभान चाहिँ यो यसरी यहाँ बाढी आएर चाहिँ पुरै कतिपय ठाउँमा डुबान भएको छ भने कतिपय ठाउँमा चाहिँ अझै पानी घटेको पनि छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो करिडोरको रोड छ जुन माथि यो रोडसम्म पानी आएको थियो। यहाँ यो बाटो अहिले भर्खर अलिअलि गाडी गुड्न लागेको छ, नत्र यो बाटोमा गाडी पनि गुड्न सकेको थिएन। यसरी यहाँ पानी आएर चाहिँ 1-2 घन्टा पानी परेर नै यस्तो बाढी आएको छ। यहाँ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिको करिडोरको साइडको झारहरू नै यति लतार्ने गरी यति माथिसम्म बाढी आएको रहेछ। यो रोडहरू पुरै डुब्ने गरी कतिपय पसलहरू पनि डुबेको छ, कतिपय मान्छेहरूको पसल डुबेको छ भने कतिपयको गोदामहरूमा पानी पसेर सामानै काम नलाग्ने गरी बिग्रेको पनि छ। देख्न सक्नुहुन्छ यसरी यो हनुमन्ते खोला हो। यो चाहिँ भक्तपुरको हनुमन्ते खोलामा चाहिँ यस्तो बाढी आइरहेछ। एकदम यो दायाँ बायाँको करिडोरको वालभन्दा पनि माथि पानी आइरहेछ यसमा। अहिले अझ अलिकति घटेको छ। यहाँबाट चाहिँ यसरी यो पुल, यो चाहिँ मनोहरा खोला मिसिने, यो चाहिँ के भन्छ, यस्तो बाढी आइरहेछ। हनुमन्ते खोला, यो चाहिँ भक्तपुरको हनुमन्ते खोला हुँदै आउने, यो चाहिँ यता जडीबुटीभन्दा माथि यो कोटेश्वर र यो नरेफाँट, जडीबुटी नरेफाँटको साइडको पुल हो यो चाहिँ। बाढी एकदम यस्तो यस्तो बाढी आइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर पुलै पनि बिगारेर जान लागिसकेको छ। सायद यो पुल पनि भत्काउन लागिरहेको जस्तो लाग्यो। पुलै पनि भत्काउन लागिसकेको छ। यो चाहिँ जडीबुटीबाट यो टिकाथली जाने बाटोको पुल हो। यता चाहिँ यसरी यहाँ पुलिसहरू आएर हटाइरहेका छन्। यता पुलै भत्किनु भएको छ यहाँ। यहाँ चाहिँ राति एकदम यो पुलै नाग्ने गरी सायद यहाँसम्म यसरी बाढी पसेको रहेछ। अन्त पुरै दाइ यहाँ राति पुरै भिजेको थियो हो? पुरै
पुरै होइन, यो पानी पर्न भएर चाहिँ यो ढलले काम दिएन।
होइन, यो पानीको लेभलै यहाँसम्म आइसक्यो हो जस्तो होइन, यहाँसम्म।
भित्र पुरै झाडीको त सब भित्रबाट निकालेको
त्यो भिजेर होइन।
मान्छे।
राति कति बजीतिर आयो यो बाढी चाहिँ?
मैले त बिहान 5 बजी थाहा पाएको, मेरै पाएँ।
राति 2 बजीतिर देखि आएको भन्ने सुनेको छु मैले, सुन्नु।
धेरै
यो अस्तिको त्यो असार 22 गते आएको भन्
आधी आधी सटरै बिग्रेको थियो,
पुरा आधी आधी सटर है,
आधी सटर।
पुरै बाढी पसेर चाहिँ यसरी यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। दाइ राति पुरै कति यतिसम्म भिजेछ है? ओहो, यहाँ झन्डै 1 मिटर जति माथि आइरहेको रहेछ बाढी। यहाँ यतिसम्म भिजेर छ। यतिसम्म भिज्दाखेरि यहाँको सामानहरू सब बिग्रेर ल पुरै सामान बिग्रियो है।
यस्तो थियो पानी यता हेर्नु।
कति पुरै जुटको सामान पानीले यसरी भिज्यो। यता पनि छिरेको थियो दाइ पानी, यता यति हाइटमा पनि। ए पुरै पानीले भरिएर आएको जस्तो यो चाहिँ पनि। यहाँ गोदाममा पनि पुरै पानी छिरेको छ, स्टोरमा पनि पुरै पानी।
पुरै गोदाममा सामान, यहाँ अझ प्लास्टिकको सामानहरू रहेछ, सबै पानी यति माथिसम्म पुगेछ नि है।
ए अलिक तल।
यति भिजेछ यार। तर उतातिर त झन् माथि बाटोको हाइटमा पुगे हिसाबले यहाँ त अझ कमै रहेछ होइन, तल भइकन। उतातिर त बाटोको भन्दा नि माथि पनि छिरिरहेछ नि त।
कम भयो त पानी।
यसरी सामानहरू सब नाश भइरहेछ यार।
अब यो त अझ कति
हेर्नु
बिहान भिडियो गर्नु पर्थ्यो नि त।
बिहान है,
बाटोमा यति यति पानी थियो।
बिहान रहेछ यो। हेर्नु ल, यत्रो सामानहरू सबै बाढी। यसको के तपाईँहरूको इन्सुरेन्स केही हुन्छ रे?
इन्सुरेन्स केही थिएन हेर्नु, राज्यले कर ल्यायो, आएर हेरेर यस्तो गर्ने
ए, इन्सुरेन्सहरू केही पनि छैन।
इन्सुरेन्स
ओहो, यो सबै हुनै है, घाटा नै। तर प्लास्टिकको सामान रहेछ बढी जस्तो, तर यो सुकाएर चाहिँ अलिकति हुन्छ होला,
के होला अब यो यसरी
रिफ्रेस गर्न सकिन्छ होला नि होइन?
पानी परेपछि
तर कतिपय त बिग्रिहाल्छ, जस्तै यो पालहरू हो, डोरीहरू भयो, यस्तो सामानहरू चाहिँ त्यति घाममा सुकाएर पनि त रिफ्रेस गर्न सकिन्छ नि त।
यो त अलिअलि त अब त्यस्तै उक्लो हुन्छ। अब यो अहिले जानै नसकेको त्यहाँ पानी यति ठुलो पानी
त्यो त अहिले त यो पानी नसुकिकन गर्नै नसकिने रहेछ।
पानी नघटाएसम्म त यो
यसरी सामानहरू बिग्रिरहेको छ। यो चाहिँ पहिला पहिला यसरी आउँदैन थियो है यसमा।
थिएन
अस्ति असारको 22 गते पनि आएको थिएन है, त्यतिखेर नि ठुलो पानी परेको थियो।
आएको। यो खोलाले त्यो खोलो टुङ्गिएछ, त्यो खोलाको पानी अलि त्यो पिप्लाकोट छ नि मोल, त्यहाँबाट यसरी पसेर अनि यस्तो बुनुको पानी
हजुर। ए, यो उता यो के खोला, यो चाहिँ हनुमन्ती खोला त यो भयो, यो यतापट्टिको मनोहरापट्टि चाहिँ आएको छैन।
यो हनुमान यो मनोहरा पुरै पुल छेउछेउ गरी आएको थियो नि, तर यहाँ छिर्न पाएन। त्यसले उसलाई टालिदियो, ऊ त्यताबाट यता आयो।
ए, उसको स्पिड त्यहाँ ब्लक भयो, त्यहाँबाट यतातिर छिर्यो है। यस्तो हरिबिजोग छ। सरकारले केही ऊ हुन्छ कि तपाईँको यस्तो केही ऊ गर्नु भएको छ सरकारलाई यसो केही?
के सरकारको ट्याक्स त त्यही हामी त भ्याटो कारोबार हो।
होइन, ट्याक्सहरू त तिरेको, तर यस्तो यो बाढी पीडित यस्तो उसलाई फेरि अलिकति राहत सहयोग पनि गर्न सक्छ कि यस्तो पहल?
अब वाणिज्यमा गरेको छ,
हजुर होइन, अहिले नै यस्तो भयो भनेर यस्तो देखाउने, सम्बन्धित निकायले देखाउने यस्तो केही गर्नु भएको छ भने छैन है।
गरेको छैन।
त्यस्तो गर्नुभयो भने तपाईँको बाढी पीडित यताउता पछि केही सहयोग आउन सक्छ नि दाइ, त्यो पनि एउटा गर्नु न, बुझ्नुहोस् न। यस्तरी सामानहरू चाहिँ
झन् जान नसक्ने पानी यति
सब जानै नसक्ने। अब योभन्दा बढी हाइटसम्म आयो।
ओहिरिएको छ पानी, खोलो पुरै ओहिरिएको त, अनि पाल तारेर सुन्दा सुन्दा पनि पानी ओहिरिएको छ।
खोलै आएछ है, यत्रो गहिरो रहेछ यहाँ यस्तो।
उहाँको चाहिँ अब धेरै धेरै गोदामै रहेछ यो, गोदामै भएपछि चाहिँ धेरै सामान भयो क्या यहाँ।
डुब्यो नि उहाँ त।
यस्तो अब आउँछ भन्ने थाहा पनि हुँदैन। हेर्नु न, एक्कासी 1-2 घन्टामा परेको पानीले हो यो, फेरि धेरै त्यो निख्रेर आएको हो।
फेरि आएको त यो त कहाँबाट आएको त यो फेरि?
त्यहाँ इनार छ, इनार खोलाको पानी।
आएको कि गएको हो थाहा छैन।
यहाँ चाहिँ यसरी पानी सबै अहिले चाहिँ भित्र गोदामहरूमा पसलहरूमा पसेको पानीले चाहिँ यसरी मेसिन लगाएर यसरी फालिराखेको छु। यो त पुरै पुरै छिरेको रहेछ यो चाहिँ, यहाँसम्म यति छिर्यो भनेपछि त
कसम से यार बडे मजेदार।
यहाँ नि पुरै।
त्यही रोडमै मान्छे पकाउने खालको आएको छ क्यार पानी।
यहाँ तपाईँहरूको चाहिँ के थियो यहाँ? के थियो यहाँ चाहिँ
आइजना अफिस हो क्या यो?
गाडीको?
आइजना।
हजुर, ए, तर बिचरा यहाँ एउटा दाइको त धेरै सामान डुबेछ है, गोदाम र अन्डरग्राउन्ड धेरै सामान बिग्रेछ।
यो प्लानिङको अफिस हो। प्लानिङको।
यसरी पानी बसेछ यो।
भक्तपुरको यो कौशलटार नजिकै, कौशलटारको बालकोट जाने बाटोको पुलको नजिकै चाहिँ यसरी डुबान भएको छ। यो चाहिँ यहाँको बस्ने टहराहरूमा सबै पानी पसिरहेको छ। यो चाहिँ कौशलटारमा हो। दाइ, यो कति तपाईँ यहीँको हो? यहीँ यही उवाला हो? अनि कतिखेरदेखि यस्तो डुब्यो पानी? कतिखेरदेखि पानीले डुब्यो?
मानौँ न 2 बजे 3 बजे
राति 2-3 बजे?
राति।
ए, त्यतिखेर योभन्दा बढी भएको थियो कि अहिले घटेको कि कति हो?
अहिले घटेको।
यो घटेको नत्र यो बाटो पुरै थियो?
यहाँ थियो, यहाँ पनि जान्थ्यो।
ए, यति यो बाटोसम्मै भएको थियो है।
धेरै पानी थियो।
ए, अनि तपाईँहरू यहाँ सबै माथि जानुभयो पछि?
पानी घुस्दाखेरि अब निस्क्यो यता।
ए, यहाँ के थियो, पसल थियो कि के थियो?
कारखाना हो, बिट कटाउने, लोड हुने, हाल्ने, कागज किताबहरू
के को कारखाना? ए, त्यो सामानहरू सबै बिग्रियो अब? ए,
सबै सामान, धेरै सामान थियो,
सामानहरू त्यतिकै सबै बिग्रियो अब?
सबै बिग्रियो। मात्रै फलाम तपाईँको नबिगर्ने, न त अरू सबै बिगर्ने।
है, सबै यस्तो भएर बसिरहेको छ। अनि यो हनुमन्ते खोलाको उसमा। ए, अहिले अझ अलिकति घटेको रहेछ, अझ यहाँसम्म यो बाटोसम्म आएको रहेछ राति चाहिँ। यहाँ हजुरको यो कारखाना तपाईँको हो?
हजुर,
तपाईँको कारखाना हो यता?
यहीँ बस्ने मान्छे, काम गर्ने मान्छे।
ए, कति यहाँ राति 2 बजीदेखि आएको अरे हो?
होइन, 3 बजे पानी आएको।
3 बजीदेखि? ए, 3 बजीदेखि।
एकाएक 4 बजे उठ्दाखेरि त्यो पानी फुल फुल भइसक्यो, एकै घन्टामा पानी फुल भइसकेको थियो।
ए, पहिला पहिला पोहोर पोहोर यस्तो भएको थिएन यहाँ?
पर भएको थिएन, अहिले एक महिना पछि भएको थियो, अलिक कम थियो, त्योभन्दा त्यति पानी थियो। अनि आजको पानी धेरै यहाँसम्म थियो, मेरो यत्रो पानी छ त्यो भित्र।
ए, सामानहरू सबै बिग्रियो यहाँको अब?
सामान त पुरै तोडबिन सामान, हाम्रो निजी एउटा 15,000को सामान छ, एउटा 21 इन्चीको ठुलो टिभी हो, एउटा ठुलो डेक हो, चारवटा मोबाइल छ, सबै त्यो खानेकुरा चामल दाल तरकारी सबै त्यसैमा छ।
केही निकाल्न त्यस्तो केही पाएन है? ए, सबै बाढी आएपछि तपाईँहरू मान्छे मात्रै भाग्नुभयो, सामान केही निकाल्न पाएन राति सुतिरहेको बेलामा होइन?
सबै केही पाएन त, सुतेको मान्छे केही थाहा भएन।
ए, हस् दाइ, धन्यवाद। यसरी चाहिँ यहाँ बाढी पसेर चाहिँ यसरी यो कारखानै पुरै भिजेर छ। यो चाहिँ कौशलटार पुल, बालकोट जाने पुलको हो। कौशलटार पुल यसरी यहाँ बाढी आएको रहेछ। यो अस्ति पहिलाको भन्दा नि ठुलो बाढी आएको हो त यसपाला?
उस्तै हो,
होइन, अस्ति पनि आएको थियो नि, अस्ति असार 22 गते कति गते नि आएको थियो नि, त्योभन्दा नि ठुलो है।
ठुलो भयो।
यसरी सबै घरहरूमै पानी पसिरहेको छ आज चाहिँ। यस्तो बाढी आएर हेर्नु पुरै घरै पुरै डुबिरहेको।
त्यहाँको गाई फर्मै उडाइदियो त,
ल, त्यहाँनिर चाहिँ गाई फर्म थियो क्या हो?
गाई फर्म थियो।
यो छाप्रोमा होइन? ए, गाई नै डुबायो होला है।
है
ओहो, यस्तो अस्तिको असारमा आएको बाढी भन्दा नि ठुलो बाढी रहेछ है यो।
ऊ तलतिर त झन् छैन, बाइक साइक केही जाँदैन यहाँबाट अलिक तल।
कहाँ? ए, यस्तो छ है त्यो बाढीले। यो चाहिँ हनुमन्ते खोला हो साथीहरू। हनुमन्ते खोलामा चाहिँ यसरी फेरि बाढी आएको छ। अब यो कहाँ कहाँ बाढी आयो, एक्कासी 1-2 घन्टामै पानी परेको, 1-2 घन्टामै यसरी बाढी आएपछि चाहिँ यहाँ धेरै घरहरूमा, टहरहरूमा, खोलाको छेउको उसहरूमा चाहिँ धेरै पानी पसेको छ।
टहरहरूमा, यो यता कारखाना, ब्लक कारखानाहरूमा नि पुरै पानी पसेको छ। यहाँ चाहिँ एक दुई घन्टा, दुई घन्टा पानी पर्दा नै यसरी बाढीले डुबाएको छ यहाँ भक्तपुरमा चाहिँ। यहाँनिर KEBS school पनि रहेछ। यहाँ स्कुलभित्र पनि पुरै पानी पसेको छ। यहाँ चाहिँ स्कुल रहेछ, एउटा स्कुल, यो स्कुलमा नि पुरै पानी पसिरहेको छ। यो चाहिँ भक्तपुरको कौशल टारको भिडियो हो। यस्तरी पुरै मासतिर पानी अझ अहिले यहाँबाट यस्तो घट्ने क्रममा छ। यहाँ चाहिँ पानी यसरी घटिरहेको छ अहिले चाहिँ। यहाँ अघि म आउने बेलासम्म अझ यतिसम्म थियो, अहिले चाहिँ यसरी घटेर पानी कम भएको रहेछ। अहिले चाहिँ अझ यसरी यहाँ सब घरहरूमा, सबै यो कारखानाहरूमा, खोलाको किनाराको कारखानाहरूमा सबैमा यसरी पानी पसेको छ।